को कोर्समा हामीले नेटवर्किङको लगायत जति पनि एकदम बिगिनर लेभलदेखि एडभान्स लेभलसम्म जति पनि कुरा छ त्यसलाई चाहिँ कभर गर्नेछौँ। र आजको हाम्रो फर्स्ट भिडियो भनेको नेटवर्किङ बेसिक्समा रहेको छ। यसमा हामी थोरै नेटवर्किङसँग चाहिँ फ्यामिलियर हुन्छौँ, केही कन्डिसनहरू, केही टर्म्स, डिफिनेसन्सहरू अनि नेटवर्किङमा प्रयोग भइराख्ने खालका त्यो कुराहरू चाहिँ जान्नेछौँ। र सबभन्दा सुरुमा छ ओपन सिस्टम। यदि कुनै पनि कम्प्युटर्स अथवा कुनै पनि कम्प्युटरको सिस्टम नेटवर्कसँग कनेक्टेड छ र डेटाहरू सेयर भइरहेछ, कम्युनिकेसन भइरहेछ भने त्यसलाई ओपन सिस्टम भनिन्छ। र यो सबै कोर्समा चाहिँ मैले एउटा त्यसको डिफिनेसनहरू लेखेको छु, जुन प्रपर डिफिनेसनहरू छ। र सेकेन्डमा क्लोज सिस्टम। क्लोज सिस्टम भनेको कम्प्युटरको त्यो सिस्टम हो जुन चाहिँ कुनै पनि नेटवर्कसँग कनेक्टेड छैन र त्यो तिनीहरूको बिचमा कम्युनिकेसन भएको छैन, त्यसलाई क्लोज सिस्टम भनिन्छ। र अब जाम कम्प्युटर नेटवर्क भनेको के हो। अब यदि मल्टिपल डिभाइसेसहरू एक आपसमा कनेक्टेड छन्, कस्तो खालका डिभाइसेस हुन पर्यो जुन चाहिँ नेटवर्कमा कनेक्ट गर्न क्यापेबल होस्, सानो डिभाइसदेखि ठुलो डिभाइस जुन पनि। र नेटवर्कमा चाहिँ कनेक्सनमा हेल्प गर्नको लागि विभिन्न टाइप्सका डिभाइसेसहरू युज गरिन्छ, जसलाई नेटवर्क डिभाइसेस अथवा नेटवर्क कनेक्टिङ डिभाइसेस भनिन्छ। र तिनीहरू राउटर, स्विच, ब्रिज केही तिनीहरूको इक्जाम्पल हुन्। त्यसै गरी यो routers, hub, switch, bridge networking connecting डिभाइसेसका केही इक्जाम्पल हुन्। पछिल्लो च्याप्टरहरूमा चाहिँ हामीले यिनीहरूको बारेमा डिटेल स्टडी गरिन्छ। र अब जाम ओएसआई। ओएसआई मोडल भनेको के हो अथवा ओएसआई भनेको ओपन सिस्टम इन्टरकनेक्सन। यो यस्तो खालको मोडल हो अथवा यस्तो खालको डिजाइन भनौँ जुनले विभिन्न खालको प्रोटोकल्स, प्रोटोकल्स भनेको नियमहरू बनाएको छ र त्यो नियम अनुसार विभिन्न त्यसमा भएका लेयर हुन्छ, त्यसमा भएको विभिन्न लेयरहरूले चाहिँ काम गर्छ। हामीले यत्तिकै हेर्दाखेरि सामान्य देखिन्छ, तर त्यसमा चाहिँ हामीले देखे जसरी टाइपले कम्युनिकेसन भएको हुँदैन। त्यहाँ चाहिँ विभिन्न लेयरहरू हुन्छ र त्यो लेयरमा चाहिँ विभिन्न खालको रुल्सहरू हुन्छ, त्यो रुल्सलाई नै प्रोटोकल भनिन्छ। र प्रोटोकल्सको केही अब इक्जाम्पल भनेको टिसिपी, आइपी, युडिपी, यिनीहरू सबै केही इक्जाम्पलहरू पर्छन्। अब त्यसै गरी युनिक आइडेन्टिफायर्स अफ नेटवर्क। नेटवर्कमा के के कुराहरू युनिक हुन्छ कुनै पनि नेटवर्कमा, जसले गर्दा एउटा डिभाइसेसलाई अर्को डिभाइसेसबाट कसरी चिन्ने, त्यो कुराहरू युनिक आइडेन्टिफायर्स अफ नेटवर्कमा पर्छ। सबभन्दा पहिला त त्यो नेटवर्कमा कनेक्ट भएको कुनै एउटा डिभाइस, त्यसको नाम हुन्छ। जस्तो हामीले आफ्नो कम्प्युटर ल्याबमा, हाम्रो स्कुलको कम्प्युटर ल्याबमा देख्न सक्छौँ, युजर 1, युजर 2 भनेर यस्तो छुट्याएको हुन्छ। त्यो भनेकै होस्ट नेम हो। र होस्ट नेम हेर्नको लागि सिएमडीमा गएर होस्ट नेम लेखे भने होस्ट नेम त्यहाँ चाहिँ देखाउँछ। र त्यसै गरी आइपी एड्रेस। आइपी एड्रेस भनेको लोजिकल एड्रेस हो। कुनै पनि सिस्टम, कुनै पनि नेटवर्कमा एउटा डिभाइसेसलाई अर्को डिभाइसबाट चिन्नको लागि नामले होइन कि त्यसको आइपी एड्रेसबाट थाहा हुन्छ। र यो आइपी एड्रेस चाहिँ दिने काम आइएएनए अर्थात् इन्टरनेट एसाइन नम्बर्स अथोरिटीले चाहिँ एसाइन गर्छ। र पहिला पहिला चाहिँ जब डिभाइसेसहरू एकदम कम थिए, मान्छेहरू एकदम कम थिए, त्यतिखेर चाहिँ आइपिभी4 भन्ने, इन्टरनेट प्रोटोकल भर्जन 4 भन्ने आइपी एड्रेसको चाहिँ सुरुवात भएको थियो। र पछि चाहिँ लगभग त्यो भनेको 2 को पावर 32, लगभग 5 बिलियन पिपुलको लागि डिजाइन गरेको जुन आइपी एड्रेस थियो, आइपी एड्रेसको जुन टाइप्स थियो, त्यसले चाहिँ पछि जनसङ्ख्या बढेर 8-9 बिलियन पुगेपछि चाहिँ त्यतिले पुगेन। त्यसै कारण आइपिभी6 अर्थात् इन्टरनेट भर्जन 6 चाहिँ ल्याइयो, जसले चाहिँ 2 को पावर 128 अर्थात् लगभग ट्रिलियन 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 डिभाइसेसहरू चाहिँ सपोर्ट गर्ने भयो। त्यसै गरी नेक्स्टमा म्याक एड्रेस। म्याक एड्रेसलाई फिजिकल एड्रेस पनि भनिन्छ। यसको फुल फर्ममा मिडिया एक्सेस कन्ट्रोल एड्रेस। र कुनै पनि डिभाइस चाहिँ जब म्यानुफ्याक्चर हुन्छ त्यसको इन्डस्ट्रीमै चाहिँ त्यसलाई चाहिँ एउटा कार्ड, एनआइसी कार्ड भनिन्छ, एउटा चिप हो, त्यो चिप चाहिँ एसाइन गरिन्छ। त्यही चिपमा कुनै पनि डिभाइसको म्याक एड्रेस राखिएको हुन्छ र यो म्याक एड्रेस प्रत्येक डिभाइसको छुट्टा छुट्टै हुन्छ। अब पोर्ट भनेको जस्तो हाम्रो कम्प्युटरमा थुप्रै एप्लिकेसनहरू काम गरेको हुन्छ र त्यो एप्लिकेसनहरू एउटा फिक्स्ड पोर्ट जुन अनलाइन हुन्छ नि, वेब ब्राउजर टाइप जुनले चाहिँ इन्टरनेटमा लिङ्क गरेको हुन्छ, त्यो एप्लिकेसन चाहिँ एउटा सर्टेन पोर्टमा काम गरेको हुन्छ। पोर्ट भनेको एउटा सिस्टम छ, सिस्टममा चाहिँ बाहिर निस्किने थुप्रै ढोका जस्तो लिन सकिन्छ। नेक्स्ट अरू केही रिलेटेड कन्सेप्टहरू, डिएनएस सर्भर। जस्तो हामी जब वेबसाइटमा गएर www.google.com लेखिन्छ, एक्चुअल्ली हाम्रो जुन सिस्टम छ अहिले इन्टरनेट, त्यसले चाहिँ बुझ्दैन google.com भनेको के हो। त्यो सुरुमा डिएनएस थिम जान्छ, डिएनएसले चाहिँ त्यो नामलाई आइपी एड्रेसमा चेन्ज गर्छ र त्यो आइपी एड्रेस बल्ल त्यसपछि हामी कहाँ जान खोजेको त्यो ठाउँमा पुर्याइदिन्छ आइपी एड्रेसले। यसको अर्थात् अब आइपी एड्रेस किन चाहियो अथवा डिएनएस किन चाहियो, डिएनएसको काम के हो? अब facebook.com को 192. नम्बरको फर्ममा हामीलाई सम्झिनु पर्यो भने एकदम गाह्रो हुन्छ, हामीले नम्बर त सम्झिन सक्दैनौँ। त्यसै गरी अब कति वेबसाइटहरू भिजिट गर्छौँ हामीलाई, कति वेबसाइटहरू इम्पोर्टेन्ट वेबसाइटहरू हामीलाई चाहिने गर्छ, सबैको आइपी एड्रेस सम्झिन लाग्यो भने हामीले सकिन्न। त्यसै कारण हामीलाई वर्ड सम्झिन सजिलो हुन्छ। र जस्तो गुगल यो जुन डिएनएस सिस्टम छ यसमा के गरिन्छ, facebook.com, google.com, yahoo.com यो सबै जति पनि वेबसाइट छन् तिनीहरूलाई चाहिँ सर्टेन एउटा नम्बर दिइन्छ र त्यसलाई एक ठाउँमा चाहिँ सेभ गरिन्छ डिएनएस सर्भरमा र त्यसले चाहिँ सम्झिन्छ google.com भनेको यो हो, त्यसरी सम्झिन्छ। अब एआरपी भनेको एड्रेस रिजोल्युसन प्रोटोकल। यसको काम के हो? यसले चाहिँ आइपी एड्रेसलाई फिजिकल एड्रेसमा कन्भर्ट गरिदिन्छ, अर्थात् म्याक एड्रेसमा कन्भर्ट गरिदिन्छ। अहिले यसमा यति डिटेलमा जाँदैनौँ। र RARP, reverse address resolution protocol, नाम अनुसार जो यो चाहिँ एआरपीको ठिक अपोजिट हो। यसले चाहिँ म्याक एड्रेसलाई आइपी एड्रेसमा कन्भर्ट गर्छ। हस् साथीहरू, आजको भिडियो यति नै। अबको नेक्स्ट टपिक हाम्रो नेटवर्क टोपोलोजीमा रहेको छ। छिटै नै नेटवर्क टोपोलोजीमाथि पनि भिडियो आउँछ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि भिडियो मन परे चाहिँ सेयर गरिदिनु होला।
जीवन मेसेज गरेर।
ल रिकर्ड।